फाइनली गाइस, आज चाहिँ भने म हाम्रो सेल्फी रोड आइपुगेको छु र यहाँनिर चाहिँ विशेष गरेर आज चाहिँ सुटिङ हुँदैछ गाइस। सुटिङ चाहिँ के को भन्नुहुन्छ भने अहिले थाहा पाउनुहुनेछ सुटिङ के को हो। ल ड्यान। अब तपाईँहरूलाई म जानकारी गराउने छु के को सुटिङ हुनेछ यहाँ। ल हेलो, जय प्रेम।
हेलो, जय प्रेम।
आज यहाँ के को सुटिङ हुन आँटेको थोरै जानकारी गराइदिनुहोस् न।
ओहो, ल हाम्रो
हाम्रो सनम सरलाई भए पनि प्रताप सर सनमजी ल हजुर
सनमजीले भनिदिनुहुन्छ, दामी मिलाएर दिनुहुन्छ उहाँले।
अरे हेलो सर, जय प्रेम।
जय प्रेम।
आज चाहिँ हाम्रो यो एउटा पाइला भन्ने हाम्रो भजन छ, हाम्रो जेनी श्रेष्ठज्यूको शब्द सङ्गीतमा, सङ्गीत अब कम्पोज चाहिँ हाम्रो राणा प्रताप सरको।
हजुर, शब्द सङ्गीतमा राणा सर कम्पोज
प्रताप सरले के यो यस भजन सम्बन्धी केही कुरा राखिदिनु हुनेछ हजुरहरूमा?
ठिक छ, हामी आज यो हाम्रो मेनुका बहिनीको एउटा पाइला भन्ने स्वरमा रहेको जेनी सरको शब्द सङ्गीतै भन्दा पनि हुन्छ।
स्वरमा। ओके ल,
यसको आज सुटिङ गर्दैछौँ, त्यसको तयारी भइरहेछ। र हिजो हामी मासतिर गयौँ, रमिते डाँडातिर हिजो गएको थियौँ। अनि आज चाहिँ यता हाम्रो मेरै गाउँठाउँ जस्तै हो, त्यहाँ आएका छौँ।
ओके
यहाँको सेल्फी रोडको दृश्य हामी देखाउनेछौँ। यो चाहिँ मेरो गाउँठाउँ गयो, हजुरहरूले हेर्न सक्नुहुन्छ पछि आएर।
ओके ल, thank you. हजुर सर के छ?
प्रेम सबै भनिसक्नु भएको छ हाम्रो मित्रहरूले।
जय प्रेम।
हामी सुटिङ स्थलमा आएको छौँ, सेकेन्ड सुटिङ स्पट हो।
हाम्रो
हामी हिजो चाहिँ माथि रमिते डाँडा पुगेको थियौँ।
हामी त है, मलाई पनि खबर भएको म पनि पुग्थेँ। ठिक छ, सेल्फी रोड।
आज चाहिँ अब हाम्रो यो Selfie road
okay, हाम्रो सिङ्गर चाहिँ हुनुहुन्छ मेनुका। मेनुकाजी यता हेरिदिनु पर्यो हल्का। ल ठिक छ। सरले चाहिँ क्यामेरा मिलाउँदै हुनुहुन्छ। सोनी X7 A7।
A7।
S74।
ल उत्तम सर ठिक छ। ल क्यामेराम्यान हुनुहुन्छ सनम सरहरू। ल ठिक छ। ल गाइस, यहाँ चाहिँ फर्स्ट टाइम मैले सुटिङ गरेको थिएँ यो ठाउँमा, स्पोर्टमा चाहिँ। यो सेल्फी रोडको पहिलो हिरो चाहिँ म पनि थिएँ जमानामा।
कुनको त्यो नि भनिदिनु न।
कस्तो मायाको।
कस्तो माया लाग्यो। र आज चाहिँ फेरि यहाँ विशेष भजनको सुटिङ हुँदो रहेछ। ठिक छ, कस्तो माया लाग्यो भन्ने पनि सिक्का इन्टरटेनमेन्ट अहिले चाहिँ ड्रिम्स फर युमा छ, त्यहाँ पनि गएर हेर्नु सक्नुहुनेछ। हामी हिरो भएको अरे। ल त्यही ठाउँमा फेरि पुनः आज सुटिङ भइरहँदाखेरि मलाई पुनः पहिलेकै कुरा यसो झझल्को रिकभरी भइरहेको छ, स्मरण आइरहेछ गाइस।
झझल्कायो
ल
यही मिलेको छैन सर।
खै यता देखाउनु न, त्यो त होइन अर्को फोन।
ल आजको यो सुटिङको विषयमा थोरै बोलिदिउँ।
मलाई चाहिँ सुटिङको विषयमा यस्तो यस्तो छ, मलाई चाहिँ सुटिङ भन्दा नि फाल्टै विषयको कुरा गर्नु मन लागिरहेछ।
ओके ल ल ल,
फाल्टै विषय चाहिँ के भनेपछि म अहिले पुरा के पो अरे यहाँ हिरोको अफरमा मलाई गरिरहनु भएको छ। भर्खर मलाई हिरो अफर गरेर तपाईँहरूले बुकिङ गर्नुहोस् है। मलाई चाहिँ लगभग यो क्यामेरा मात्रै नराम्रो गरिरहेको क्यामेरा म पनि राम्रो पनि छु है।
ह्यान्डसम छ होइन? ओके ल
अनि खोजीमा पनि छु, त्यो चाहिँ हजुरहरूले आफै बुझ्नुपर्छ के को खोजीमा।
ल ठिक। ओके ओके ल ल ल
आज सुट छ हजुरकोले राकेश सरको भिडियोमा पुरा हेर्नु सक्नुहुनेछ। पछि यो रिलिज चाहिँ केमा हुनेछ?
केमा यो चाहिँ उयो जीबी अफिसियल टिममा, जीबी अफिसियल टिममा।
जीबी अफिसियल टिम, जीबी टिम अफिसियल। युट्युबमा ठ्याक्कै सर्च गर्नु भने ठ्याक्कै यो आउँछ भजन।
ल अहिले हाम्रो केन्द्रीय टिम हुनुहुन्छ हाम्रो सेल्फी रोडमा।
अब हाम्रो
ल
सुट हुन लागिरहेछ।
हजुर
क्यामेराम्यान सनम सर होइन, सनम बुत्ताङ सर।
हजुर, बुत्ताङ या ट्राई गरिँदैछ हामी सर।
वाट्सएप
उत्तमजी, यसको साइड समाउनु सक्छैन अब मलाई दिनु त।
कोसिस राम्रो छ। हामी इधर है, हामी पनि गाइस यहाँ चाहिँ सुटिङ भइरहेको छ। सुटिङ भजनको सुटिङ हो यहाँ।
यहाँनिर यो स्लो त्यो छ नि, के भन्छ यो पछि ल, यो बिट पछि है।
सुरु सुरु।
वान टेक, फेरि वान टेक हुने भयो।
1 2 3
एक्सन,
अहिले छ नि सम्म टेकेर फेरि पलातिर लडी गइन्छ है।
फेरि वान टेक, फेरि टु टेक, थ्री take, three take भइरहेछ।
यता चाहिँ फेरि बहुत प्रोफेसनल हेरौँ त भिडियोग्राफर, फोनग्राफर।
यता चाहिँ फेरि के चाहिँ
यता
ऊ माथि छ त नि, माथितिर। यो जङ्गलमा जाँदा भइहाल्यो त, रुखले चेलियो। ल ल आर्टिस्ट मोड खोइ त नि,
स्लो हिँड्नुपर्छ ल।
1 2 3 action.
Action. ल यो हो नि त नि,
एकछिन ल, थोरै ल। अहिले त बिचकहरू अर्को तरिकाले हानौँ ल। ल एकचोटि सरले चाहिँ खालको हान्नु खोज्दै हुनुहुन्छ।
1 2 3 1 2 3 action.
तर
Action go.
बढी भयो नि त
जोयस्टिक बढी खेला। ल यता
आर्टिस्ट मोड है।
Artist mode
action.
Action. ल
भन, एक सुटुमा हान्नु न।
कट।
एकछिन है। ल रोल क्यामेरा एक्सन गो।
अलिअलि भन्नुभयो र
ल है ल है,
ल है त।
रिदम बिटमा गाह्रो छ, जति गाउनु जतिको भन्दा साह्रो है एड गर्नु। हाम्रो गायिका पनि हुनुहुँदछ मेनुका राई।
भएन, आउनु हामी नयाँ छौँ कि खोइ भएर आउँथ्यो गाह्रो। लु त मेन बहिनी, ल सुरु गर्नु त।
रिदम पे
1 2 3 action. यस्तै नै अब जस्तो कस्तो राम्रो आउँछ
हाम्रो सरलाई
भर्खर त्यहाँ यसरी पाइलाबाट सर्ट गरेर उता जङ्गलको बाटो
क्यामेराम्यान यता खास चाहिँ भुप्पु क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। रिफ्लेक्टर यो यता चाहिँ पहिलाको भुप्पी हिरो, अहिले चाहिँ पुरा आफ्नै भ्लगको हिरो हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ, प्रोग्रेसिङ हुँदैछ। यता चाहिँ अब लगभग खोल्नु खोल्नु लागेको छ, लगभग मैले खोल्नु 1-1.5 वर्ष लाग्छ होला समथिङ, त्यस्तै त्यस्तै छ मेरो सुटिङ।
उता हाम्रो सुटिङ उयो भयो, त्यहाँ उयो भइसक्यो। हाम्रो उता गायिका तथा हिरो
तर यो चाहिँ नहाल्नु होला, हाम्रो क्यामेराम्यानको बेइज्जत हुन्छ होला, धेरै टेक्लियो भनेर फेरि कमेन्ट आउँछ होला कि।
हाल्नुपर्छ नि त्यही त।
राकेशजी म तपाईँको बाइक कुदाउँ, तर फेरि म अहिलेसम्म कुदाएको छुइनँ नि। कुदाउँ।
कुदाउँ ल, कुदाएको छैन भने चाहिँ नकुदाउँ, भरे फेरि बनाउनु सक्दैन। ल
एक्सन गो।
फेरि यता अर्को सुटिङ चल्दैछ,
होइन हौ, यहाँ सिकाउनु पर्यो। 1 2 3 गो।
ए म त बनाइदिइहालेँ।
यता फेरि अर्को सुटिङ चल्दैछ,
ए नभएपछि त हामी नै दियो होला है।
यता अर्को सुटिङ चल्दैछ। यता हामी छौँ। के छ, ठिक छ नि?
एकदम ठिक छ।
ओ ल
भुन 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 भएर
बरु
अन्त अनि 1 2 3 go, 1 2 3 go. मनले मनको साथ पायो।
अर्को सुटिङ चल्दैछ यता चाहिँ।
ए उल्टो भयो त मेरो। फेरि त्यो last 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 1 2 3 go. मनले 1 2 3 go. 1 2 3 go. मेरो यो खुट्टा घुमिहाल्छ हौ एकछिनै। फेरि ल 1 2 3 go.
ठेट्टेरिका ठेट्टेरिका।
साथ पायो।
हिरोनी त साह्रो होचो देखिरहेको छ है, उमा त हिरोनी होचो देखिरहेको छ। सुटिङ
1 2 3 1 2 go.
त्यो त आउँछ
गयो वान सुट गेम भयो हिँडेको त।
यहाँ ल, टिक टिक हुँदैछ यहाँ गाइस, लुक आमा टिक टिक ल।
खुट्टा पनि देखाउने हो कि होइन हौ? तपाईँको तर फोन अड्किँदो रहेछ आधी गाउँदा
अर्को सुटिङ चलिरहेको छ गाइस यहाँनिर चाहिँ, खतरा सुटिङ चलिरहेको छ, दुईतिर सुटिङ चल्छ यहाँ माथि र तल। क्लिक भयो यहाँ मलाई नदेखाउ यहाँ। दोस्रो चरणको सुटिङ
सर त्यो हिँड्ने हो कि उता भाइ, हिँड्नैपट्टि हल्का हल्का हिँड्नुपर्छ
तपाईँ पनि ल रेडी
है त।
मिक्सिङ ल, भुइँमा पनि हेर्ने माथि पनि हेर्ने, I contact, क्यामेरामा चाहिँ हुनु भएन ल। रेडी
नै देखिरहेछ।
ल, लाइट क्यामेरा एक्सन गो।
धेरै फास्ट भयो त यो। तपाईँ साह्रै छिटो हिँड्नुहुन्छ हौ, भोकले त खाना खानु कुदे जस्तो भयो त अनि।
त्यसरी गुड।
फेरि वान सेकेन्ड
ल एक्सन, ल एक्सन।
हेरौँ न अलिकति,
आउट अफ फोकसमा चाहिँ छ
ओहो उताको मान्छे उता कति जान्छ?
आउट अफ फोकस पनि हिँड्नु।
आउट अफ फोकस छैन, अलि उता देखियो होइन कि?
ठिक छ। उत्तम उत्तमजी,
यो यस्तो आयो यार, अलिकति आउनु त हजुर, यता आउँदै जापान जस्तो आयो।
उत्तमजी
अलिकति आउनु त।
1 2 काउन्ट गरेर
1 2 3 action go.
नहाँस्नु न, हाँस्नु भयो भने भयो क्या त नि।
यो एकचोटि ल्यापटपमै हेर्नुपर्छ त्यसो यता टर्च
बिचरा सोनमजी
ल्यापटपमै हेर्नु नि फेरि गर्छु।
ब्राइटनेस बढाउनु पर्ने बेला हो।
चिया त यस्तो मिस भएन त्यस।
रेडी हिँड्यो। नानु कस्तो लाग्यो ताल?
यो हामी यसरी जितेर।
पालो पालो भुइँमा राखेर दिनु न कि त।
एकछिन एकछिन भुइँमा राखेर होइन, हातैमा दिनु, हातैमा दिनु।
सुरुमा हेर्नु हातमा दिन्छ, पहिला चाहिँ दिइहाल्नु न, भुलेछ कि
दिनु, सिरियसली दिनु न।
पल्लोलाई नि।
यो चाहिँ हामीले अरू बेला पनि सेवा गरेको हुन्छौँ र हल्का भजन यो सुटिङमा पनि ठिक्क पपिएर आउनु भएकोले गर्दा यो चाहिँ हामीले अरू बेला पनि दिइरहेको हुन्छ। दिनु आँटेको त।
दिनु, हात दिनु, अझै दिनु, नयाँ गर्नु यहाँ।
यहाँनिर हाम्रो सुटिङ भइरहेको छ विशेष भजनको। भयो भयो अरे, ठिक छ त।
शीतलमा यहाँ घाममै परेन कि
केटाहरू
हेर्नु त
अब त छैन भनेर थाहा भइसक्यो।
क्या
ल यहाँनिर लुगा सुहायो अरे,
लुगा पनि सेम सेम रे, लुगा पनि सुहायो। वाउ, के चाहिँ भन्छ क्या, म्याचिङ कलर कम्बिनेसन।
लुगा
हजुर त्यहाँ भरे म बोलेको निस्किँदैन कम्बिनेसन।
दादा, हल्का लाइट पार्नु न अनुहारमा ल।
अनुहारमा
आफ्नो काम चाहिँ बिर्सिनु हुँदैन है उत्तम, यहाँबाट हान्नु न,
यहाँ घामै छैन त,
कहाँ त्यहाँबाट हुन्छ तर यहाँबाट हुन्छ कहाँ
यहाँ घाम छैन, घाम छैन नि त।
यहाँबाट लाग्छ क्या, लाग्छ लाग्छ सर, घाम लाग्नु पर्दैन।
लाग्छ। यसो गर्नु न है, लाग्यो त नि, यसो गर्नु बल्ल लाग्यो।
भयो त, लाग्यो त।
मलाई हेरिरहेको छ अरे। लुगा पनि म्याचिङ,
जी
लुगा पनि म्याचिङ भनेको होइन।
एकदम लुगा म्याचिङ यस्तो भयो, यो र यो म्याचिङ भएको कलर कम्बिनेसन छ क्या,
ल ओके,
सर, अझै सर यहाँ आउनुहोस् त
सुटिङ धमाधम।
एकचोटि।
होइन होला हौ।
अलिकति के भन्छ जस सुरुमा चाहिँ 6-7 टेक लाग्यो। मैले एउटा सुटिङ गर्दाखेरि त हाम्रो प्रताप दुङमाङ छ भनेछ कि 25 टेक खाएको आमा, मलाई त तनाव भएर एउटा शब्द भन्नु नसकेको क्या बुढेको छ त्यहाँनिर भ्लग।
उत्तमलाई होइन, यो हाम्रो क्यामेराम्यान एन्जल एकछिन आउनु न।
फाइनली हाम्रो सुटिङ चाहिँ पानी परेर हल्का रोकिएको छ। यहाँनिर हामी के भन्छ त्यो फुटेजहरू हेर्दैछौँ होइन। यहाँनिर हाम्रो पानी परेको छ, पानी सोल्टीले हल्का डिस्टर्ब हानेको अवस्था। फाइनली पानी रोकिएको छ। अब फेरि हाम्रो सुट रेडी भयो फेरि अब होइन।
हो र होइन होला, हो र होइन होला।
उत्तमजीहरू हिजो माथि के भन्छ रमिते जानुभएछ, मलाई सम्झिनु भएन, म पनि जान्थेँ
आखा कसम रमिते त यस्तो चिल थियो, मजा भयो। आम्मा रमिते त साँच्चै दमकदेखि कहाँ दुनियाँ अर्कै फाल्टै दुनियाँ पुगे जस्तो भएको थियो नि हौ।
शीतल है।
तेरिका एकदम नि हौ, ज्यादा पानी पऱ्यो क्या, आहा त्यहाँदेखि भिज्दै भिज्दै गएको आम्मा।
तर पर्सि हामी पनि जान्छौँ होला त्यहाँ,
तर दमक हुने मान्छेहरू त्यहाँ जानै पर्ने रहेछ, मिक्लाजुङ एक भन्दो रहेछ खास चाहिँ त्यहाँ, अन्त मोरङ मिक्लाजुङ एक।
मोरङ नै हो त्यो।
अनि मैले के गलत बोलेँ, मैले पास्टरको भने अगाडि के खेल्नु हुने हो जस्तो
यस हाम्रो मोरङको यो ओहो नखेल्ने नखेल्ने, म सक्दिनँ अरे खेल्नु।
त्यहाँनिर पनि। तर साथीले मलाई खिचे मार्छ यार।
ल अब हाम्रो यहाँनिर सुट फेरि रेडी।
सुट फेरि रेडी।
ल आज त्यस मौसम पनि राम्रो छ, हल्का पानी चाहिँ पऱ्यो है।
तर के हो काजीले मनिस्केपछि वेदर राम्रो हुन्छ हौ, के हो
ओ उत्तम निक्लेपछि मौसम पनि उत्तम हुन्छ है। ल ठिक छ,
तर मेरो जीवनमा धेरै कुरा उत्तम भयो, तर एक दुई कुराको कमी छ है।
त्यो थाहा छ मलाई के के कुरा हो भन्ने कुरा।
गाउँदै ल,
हाम्रो अब त्यो गाडीदेखि एकतर्फ निस्किनु भएको छ।
गाउँदै आउँछ सर।
दुईजनाको चाहिँ हामी अलिक पछाडि
यहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ।
मेकअप आर्टिस्ट होइन,
अनि के त नि, उहाँ चाहिँ हिरोनी पनि हो, पहिले म्युजिक भिडियो खेलिसक्नु भएको।
म चाहिँ
भन्नु तपाईँ चाहिँ के
के नमस्ते, मेरो नाम चाहिँ समिता रिमाल। म चाहिँ यहाँनिर सुटिङ हेर्न आएको खासमा चाहिँ
सुटिङ हेर्न आएको होइन, यहाँनिर मेकअप आर्टिस्ट पनि हो।
यस्तो काम चलाउ
कति अल्गो है।
हेर्नु होइन, यस्तो गर्छु नि त हजुरको लागि।
म यता बस्छु ल।
हस् ल,
अब चाहिँ झन्डै हामी अहिले पनि झन्डै
होइन अलिकति अग्लो हुनुभयो यति।
ल, अरू केही छ?
मेरो केही छैन, सुटिङ राम्रो हुँदैछ, हजुरहरूले हेर्दै हुनुहुन्छ होला भन्ने आशा लागेको।
बाबुले कता
अब अगाडि प्लिज अरे
छाता लिएर आउनु त बहिनी, छाता चाहिँ चाहिन्छ ल।
यस्तो कहिले काहीँ हुन्छ टेक्निकल
छिटो आउनु न,
टेक्नो।
फल्टहरू।
छाता पानी पऱ्यो कि पानी भाइ उयो फेरि उठाउनु न।
छिटो
फेरि पानी परेको अवस्था। हे भगवान्, एकछिन रोकिदेऊ न, एकछिन रोकिदिनु,
होइन हौ, पानी पर्दैछ कि राजा।
अन्त यसो गरेको त अनि मैले के गरेँ र? यसको लागि भन्नुभयो भने त सबलाई भन्दै गर्दा।
मान्छे भिजौँ, एक्टर भिजौँ, तर क्यामेरा
क्यामेरा नभिजोस्। हो, एक्टर भिज्यो भने भोलि सुकिहाल्छ, क्यामेरा सुक्दैन, गाह्रो छ।
यो यस्तो चाहिँ राखिदिउँ नि यो।
हान्नु हान्नु भाइ, फेरि हान्नु त।
दे दो दियो दियो
गुड रेडी।
हो यस, यो नि त लाइन
ल त किन मान्छेहरू जाओस् न।
अझै बहिनी अलिकता
अहिले म यो पानी पनि रिफेक्ट हानिदिउँ हो, लाइट पनि रिफेक्ट हानिदिन्छु कि म फेरि पानी पनि टक्की हानिदिन्छु नि रिफेक्ट।
हाम्रो लाइटम्यान।
रेडी। उहाँको पाइलाहरू हेर्नु
देख्यो नि होइन?
त्यहाँ फेरि मलाई टेक्नु भयो भने चाहिँ फेरि लड्छु नि फेरि म।
ल, 1 2 3 एक्सन।
एकछिन सर, एकछिन
लाइन
फेरि सानो पऱ्यो बहिनी, यतापट्टिबाट तपाईँले एकछिन मलाई उडाउनुहोस् त
ल 1 2 3 एक्सन।
स्लोमा है।
के हो पारा यार, के हो सोनमजी यार, के हो सोनमजी,
आउनु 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 न, छाता हो, हेलो।
अनि त्यसरी गरेर हुन्छ त?
के भयो?
अಯ್यो के हुनु सोनमजीले यहाँ नि ग्यास्ट्रिक गर्नुभयो नि त।
बहिनी पछाडि
ए स्वामी त झन् त्यो
ल कम्ती टाढा पर्छ।
ठ्याक्कै फेरि पछाडि
अहिले उहाँको यस्तो मात्रै हान्नु ल, थोरै यो लिपस्टिक मात्रै ल, त्यही उठ्नु त भाइ।
ठ्याक्कै पछाडि यसो गरेर उभिरहेको थिएँ फेरि म,
ऊ उहाँकोमा रिफ्लेक्टर हान्नु त, तपाईँको यस्तो मात्रै ल,
गनाएन
ठ्याक्कै म पछाडि जानु ठ्याक्कै पारिदिनु
के हो पारा यार, त्यस्तो त भएन नि त हो नि। हेट है,
झन्डै उडेँ म,
छाता बोक्नेलाई पो गाह्रो त, झन्डै उडाइ पठाएन हौ सोनमजीले।
थाहालाई झन्डै उड्यो नि। अनि के भन्नु,
सुरुदेखि होइन।
साइडबाट ल, अलिक साइड हुनु।
हिँड्ने हो।
जीवनको अर्थ नखोज्नेहरू आफ्नै स्वार्थमा रम्दैछन्। पीडा र आँसुलाई नबुझ्नेहरू अरूको दुःखमा रम्दैछन्। नमरोस् कमिला प्रेमवादी।
भनेको ठाउँमा त आउँदिनँ अब।
मैले ढुङ्गा राखेर बसाएर नि हान्दैथ्यौँ।
ठिकै छ यो चौथा।
ढुङ्गीको नि तपाईँ के गर्नु।
सबै
ल हामी अब तलतिर जाँदैछौँ फेरि।
एकदम रमाइलो पल हो नि त।
मैले खिचिरहेको छु, आवाज यहाँ कट उयो भएको होला।
यसो गरेर भाग्नुहुन्छ।
धन्न ठुलो पादेर गर्ने अरे नत्र अझै
त्यो एउटा उयो हुन्छ नि, धन्न मेरो कपाल छोडेको भए त्यस्तो उठ्थ्यो मेरो मुख।
त्यो चाहिँ होइन, उयो चाहिँ उठ्थ्यो कि जस्तो लाग्दै थियो। हो क्या सरजी, त्यो चाहिँ उठेमा
यता देख्नु यता
मान्छे चाहिँ
होइन, म त कहाँ पार्दैन,
त्यही भएर के अरे औषधि
बहिनीले नै पारिदिनुहोस् न
ल दुईतिरको कुन छ?
माथिमा गर्दा पनि हुन्छ,
यहाँ पनि
माछामा गर्नु त तलमा बेसी छुट भयो कि माछा टाइपको ल्याउँ।
त यता राम्रो लोकेसन राम्रो देख्छ जस्तो लाग्छ यता चाहिँ।
तर
त्यही भएर तपाईँको औषधि अन्डा फुटाइहाल्छु।
अन्डा उठाएर
थाहा पाएको नि
लेकबियरको ब्याकग्राउन्ड त्यतिर पनि होइन।
हाम्रो पनि तर गामा नभएको भए त बबालै निकाल्थ्यो होला यसले।
हजुर
गामा नभएको भए त बबाल निकाल्थ्यो होला क्या।
गामा नै हो, यसरी गामा उताबाट
लु ब्याग सारौँ सर्ट गरेर।
होइन त सर, गामा उताबाट पनि दामी त दामी आएको नि।
दामी आएको छ नि हौ। फेरि पर मिल्दैन होला। प्रतापजी अलिक उहाँ मुभमेन्ट हुन्छ है,
अलिक यसमा नै
ल
तपाईँतिर आउनुहुन्छ है एकछिन है। ल रेडी है मेनका, आर्टिस्ट मोड एक्सन।
रिस र ईर्ष्यालाई पाल्नेहरू संसारै आफ्नो ठान्दैछन्। अहङ्कार लिएर हिँड्नेहरू बाहिरमा शान्ति खोज्दैछन्। जुटियौँ हामी प्रेमवादी यात्रामा,
लिपसिङ
जुटियौँ।
आफ्नै लिएर गीत पनि
अनि आफ्नै पनि बिर्सिने मजा भएन नि त नि।
आफ्नै गीत बिर्सिनेलाई नै भन्छ मेन।
ठिक छ सर। कस्तो
उतापट्टि यस्तो गर न, होइन खुट्टा उतापट्टि, त्यस्तो तरिकाले कस्तो देखियो होला।
ए उतापट्टि चाहिँ
यस्तो कि त्यस्तो गर न, एउटा यस्तो गर न त हजुरले गर्नु
हुन्छ,
यहीँबाट कस्तो दामी आइरहेछ र उयो त सिन त।
सिन त यहीँबाट हान्ने हो कि
त्यसो लेख्दै गरेको हामी होइन
ल।
गोरो देख्छ त।
मेनका, त्यो
ए त्यसो होइन है, म यसो खिच्दा मेरो खिच्दा त्यसो भन्दा गोरो
आमा बलिको त अनि।
म पनि गोरो हो कि।
ल यता खिच्दा उहाँहरूलाई खिच्दा चाहिँ ए उहाँहरूलाई दिउँ न एकचोटि।
प्रतापजीलाई लागिसक्यो एकछिनमा
यही लेख्दै गर्नु, यही जस्तो गर्नु।
अँ लेख्नु नि आउने
लेखेको जस्तो भन्नु, त्यसमै लेख्दै गरेको जस्तो गर्नु ल। यो कुनमा म्युजिक बज्ने
मैले चाहिँ नि सर के देखेको भनेको नि, कसो तरिकाले हान्नु, उतापट्टि फर्काएर उतापट्टि खुट्टा टेकेर बस्नु त
अनि अक्षर देखाएर होइन
ल, त्यसरी होइन,
उहाँको उ त्यो चाहिँ गयो
खुट्टाको त यता झार्नु।
उयो आउँछ नि फेरि।
खुट्टा नझार्नु।
मेनका, त्यति बेला त्यो उ त्यो गरिराख्नु त, त्यो कपी मार्नु त।
हजुर
मुस्कुराएर पुरा लिपसिङसँगै दियो नि, लिपसिङ पनि हाल्नु पऱ्यो है।
बहिनी गाडीमा गएर बस्नु,
होइन परेन त्यो
पर्दैन, लिप्नु पर्दैन, म्युजिक मात्रै अरे।
गाडीमा
त्यति गानु न, के दिँदिनँ के दिनु।
ओसिनलाई चाहिँ
यस्तो पनि गर्नु ल मेनका, लेख्ने होइन यसो सोचेर लेखे जस्तो पनि गर्नु ल।
होइन नि, अहिले दिमाग
त्यही यस्तो चाहिँ नगर्ने। अब
यताउता वरिपरि हेरेको टाइपको
त्यसलाई चाहिँ स्लो मोमा देखाउनुपर्छ माथि,
भयो यस्तो।
सोचेर भन्दा नि यसो हिँडेर झगडा परेको हिँड्दै गरेको रोड हिँड्दै हिँड्दाखेरि रोक्नु हुँदैन।
सर ल है त, रिफ्लेक्टर ल है त, थ्री ओके
त्यही खासमा
लु पानी एक ग्लास पियोस् गो, ढिलो नगर्नु सानो यो पनि नबिगारौँ सक्छ।
ल है त, म्युजिक सर, म्युजिक
आयो पानी।
फेरि एकचोटि सर म्युजिक अलिक म वाइटबाट हान्छु सर।
म्युजिक
यसो गर्नु न, यसो अलिक गर्नु, उतो फोकस गर,
दामी।
सोचे यस्तो गर्नु, माथि आकाशमा हेर्नु र म हेर्नु।
किन हाँसेको लु भएन क्या हाँसेको। फेरि एकचोटि ल
अझै साइडबाट
नहाँस्नु न।
त्यसो आएन सोचेको जस्तो
आकाश हेर्नु भनेको हेर्नु।
ठिक छ।
What नगर त्यस्तो, त्यो तिमीले हेरे।
तपाईँले भन्दा चाहिँ नहाँस्ने, मैले भन्दा चाहिँ किन हाँस्नु पर्ने यार।
मैले त म्युजिक
ल
त्यो एउटा छ नि हौ, जयकिशन बस्नेतको फिल्ममा हो।
ल रेडी।
हामी गाउँलेहरू पनि पाखे हुँदैन, अब देखाउँछु म गाउँले डान्स, गीत बजाऊ, ए गीत बजाऊ, अब I'm disco dancer music.
यता मेनेका हो, त्यसरी यतातिर हेर्दा नि हुन्छ ल, आकाशमा हेर्नु पर्दैन।
ल छिटो गर्नु के
ल
1 2 3 action rolling. Good,
Yes, nice shot.
दामी दामी नाइस।
ल ताली
खाली
निक्लो निक्लो भयो त अहिले सरपञ्च कतिखेर त गुम्सिरहेको।
क्ल्याप।
पनि हाल्नुपर्छ।
होइन थमेलमा नि सानो उयो हालिदिनु नि शब्द भनेर
जो बरु लास्टको नामसँग इन्डिङ हुन्छ नि, त्यो के के भनेपछि
प्लस पोइन्ट हुन्छ।
कसलाई के अरे?
जेनी सरलाई पनि अलिक उयो हुन्छ भनेको नि।
पुरा बिचरा बुढो हच्किरहेको, भजनदेखि त आएको बुढो पनि यार।
एकछिन ल, एकचोटि बुनु हिँडेको मात्रै हान्नु पऱ्यो मैले पछाडिबाट।
लगभग गाइस अब हामीले चाहिँ सुट हल्का सक्यो, आर्टिस्टहरू सक्यौँ र अब हामी चाहिँ अहिले नास्ता लिनु खाजा खानु जाँदैछौँ। हेर्नु सक्नुहुनेछ म यहाँ चाहिँ म छु, यो चाहिँ हाम्रो राकेश सरले कुदाइरहनु भएको छ अगाडि चाहिँ, उहाँको तालु मात्रै निक्लिरहेको छ हेलमेटवाला। यो सानो थुक्पा चाहिँ एकदम दामी हुन्छ अरे क्या, यस्तो दामी दामी हुन्छ अरे थुक्पा खान जाँदैछु। हजुरलाई कस्तो लाग्छ म पुरा चाखेर खाएर भन्नुहोस् ल। हेर्दै गर्नुहोस् ल। हजुर भ्लग पनि हेर्दै गर्नु होला, कस्तो लागिरहेको छ फिडब्याक पनि दिन सक्नुहुन्छ। हजुरले त्यो राम्रो नराम्रो सबै हजुरले फिडब्याक जति दिनुभयो त्यति राम्रै, फेरि उहाँको प्रोग्रेसिभ हुने कुरा हुन्छ। त्यस्तो गाइज हामी भर्खर लर्निङ प्रोसेसमा छ, भर्खर सिक्दै त अब त्यो मिस्टेक जब गरिन्छ अहिले मात्रै सिकिँदो रहेछ क्या। जब हामीलाई आउँछ भनेर कुदेपछि त्यो केही आउँदैन रहेछ क्या, जब गरिन्छ लडिन्छ अनि मात्रै थाहा हुँदो रहेछ क्या, अनि मात्रै जानिन्छ मजाले।
म त जान्छ।
त्यस्तो हुँदो रहेछ, त्यो चाहिँ याद हुँदो रहेछ। जुन कुरा मिस्टेक गरेर हामीले करेक्सन गऱ्यौँ त्यो कुरा चाहिँ पुरा याद हुँदो रहेछ। खासै मलाई पनि बोल्नु जाँदैन, म पनि लर्निङ प्रोसेसमै हो। यस्तो यस्तो छ अहिले यो
जय
ल यो कटेजतिर हो। ओहो यस्तो कटेज रहेछ। फाइनल्ली हामी लगभग आइपुग्यौँ।
आज छैन क्या हो,
ओहो छैन कि क्या हो, छैन अब माथिल्लोपट्टि।
सधैँ कटेजमा छैन आज, माथिल्लोपट्टि होला।
अब हामी हजुरले यसो हेरेर भन्नेछौँ, अहिले हामी राख्नेछौँ।
ल फाइनली आज हामी यहाँनिर के भन्छ यो जयचोकमा खाजा खान आएको छौँ।
के सर अमिलाले खाएको? अमिला होइन,
यहाँनिर हाम्रो चाउमिन बनाउँदै हुनुहुन्छ, आदिको चाहिँ आएको छ।
यस्तो अमिला लागेन
यो हेर्नु त, यो तिनवटा
खै सानो अमिलाले खायो भने त तपाईँले।
मेरो पनि सेम हो।
हामी सबै ए पोजिटिभ हो। ल फाइनली हाम्रो चाउमिन पनि आइरहेछ। अब हामी हान्दैछौँ ल। ओके,
हामी हान्दैछौँ है।
अब हाम्रो अर्को ठाउँ सुटिङ हुन लागेको छ यहाँनिर।
ल हिँड्नु, हिँड्दाखेरि बिस्तारै हिँड्नु ल। 3 2 1 हिँड्नु ल। 3 सुने 3 2 1। फास्ट भयो, कति कुरा अलिक फास्ट बनाउनु लाग्यो। हजुर यता अलिक यता हिँड्नु त, बिस्तारै ट्राई गरी हेरौँ कस्तो आउँदो रहेछ।
मेनुकाले अब के भनेछ मनमा थाहा छ, यही हो मेरो अन्तिम भजन सुटिङ, अब चाहिँ म कुनै गीत पनि रेकर्ड गर्दिनँ भन्दै।
अलि यता मेनु, अझ यता, अझ आउनु, अझै हजुर ल।
यहाँ मुनि झार्नुपर्छ ल दुईजनालाई।
होइन
आनन्दले हिँड्नु न, पर्दैन नि।
नभन्नु होला।
के भन्नुभयो सुनेन मैले।
ल बिस्तारै
मैले साह्रै कमेडीमा आयो।
ल बिस्तारै हिँड्नु त मेनु। हिँड्नु हिँड्यो झुक्क हुन्छ हौ, त्यता नजाऊ न, बर्खा पो त्यहाँ त। अहिले फेरि उफ्रेर उतै झर्ला नि।
राम्रो हुन्छ नि।
ल गाइस, यहाँनिर फेरि हाम्रो पथरी सेरोफेरोको एरियामा सुटिङ भइरहेको छ।
मेनु सट्ट बिस्तारै हिँड्छु ल।
हाम्रो कुन गाना अरे, कुन भजन अरे,
3 2 1।
एउटा पाइला
एउटा पाइला यो आउँदैछ है, कमिङ सुन, हजुरहरूले हेर्नु होला।
जेनिस सरको शब्दमा रहेको
जेनी सरको शब्द रहेको अनि जीबी टिमबाट आउँदैछ, हजुरहरूले नछुटाइदिनु होला। अनि अब नेक्स्टमा चाहिँ फेरि हाम्रो डान्स, अर्को डान्स भजन आउँदै हुन्छ। हाम्रो डान्सर मिसर हुनुहुन्छ, यता हिरोनी भनौँ न हाम्रो, भनिदिनु तपाईँहरूको कमिङ सुन यो प्रोजेक्ट,
कस्तो
उत्तमजी एकचोटि ट्राई गर्नु,
कमिङ सुन प्रोजेक्ट
अपसेट देखिरहेको
ट्राई गर्नु
भनिदिनु न तपाईँहरूको।
छ। म यो अनुहार त हिरो नि जस्तो त लाग्दैन है मलाई त। यो त पुरा उयो मेने त अन्त नानी मेनु यो चाहिँ
म हेर्छु कि एकचोटि। राकेश सर हजुर यसो
यस्तो दामी ठाउँ रहेछ यार, यस्तो दामी ठाउँ
अझै ठिक छ नि। ए सरी,
कस्तो राम्रो रहेछ यार ताल।
फेरि घुमेर यही अनुहारमा आइपुग्यो। तर यो अनुहार आज अपसेट देखिरहेको छु क्या मैले। के भयो एक्कासी त्यो चाउमिनमा थुक्पामा कसले के मिसाएर दियो नि? सुट भइरहेछ। नछुटोस् कहिले हाम्रो साथ।
सहनुपर्छ आर्टिस्ट भइसकेपछि कपाल
स्टोरेज फुल हुन्छ है।
कपाल कस्तो राम्रो छ नि होइन
पुरा सुटिङ भइरहेछ है यतिखेर चाहिँ, पुरा सुटिङको कन्सेप्ट निकाल्दैछ हाम्रो अजयजीहरू। अब ल रेडी हो, तयारी अवस्था हो सनमजी?
हजुर
तयारी हो? ल ओके।
के अरे राम्रो देख्दैन क्या यो किन उयोहरू के अरे कपाल
हल्का त्यो आओस् न बुनु, तपाईँको त कपाल आउँदा हुन्छ।
ए अब चाहिँ राम्रो देख्छ नि त, यो त यता साइडको
यताबाट त पिठो जस्तो देख्यो त नि मेनु गरा त नि।
अच्छा, हाम्रो राकेश सरले पनि पुरा हेल्प गरिरहनु भएको छ। उहाँको पहिलाको भुप्पु एक्सपिरियन्स, उहाँले पुरा उहाँको एक्सपिरियन्स देखाउँदै हुनुहुन्छ लाइटिङमा। यो गीत छिट्टै आउनेछ। आफूले गाएको आफै लिपसिङ बिर्सिँदै हुनुहुन्छ। आफ्नै लिपसिङ बिर्सिँदा कस्तो फिल भइरहेछ? मलाई त अहिले 5को मान्छे भन्छ है।
मेनु
रेडी हुँदै हुनुहुन्छ।
दुईजनाले हुन्छ कसरी हुन्छ तपाईँ टेक राम्रो पाउनु भयो। 3 2 1।
यता चाहिँ आफ्नै भ्लग टिकटक जाँदैछ दुईजनाको, मस्त।
सर अलिक गोरा आयो।
सुन्न जुटियौँ।
अनि भन्नु पर्छ।
को हो यो चाहिँ फेरि?
नेट छैन।
ठाउँ चाहिँ
Lights, camera, action.
यो चाहिँ के गरेको यो चाहिँ? ल फाइनली आजको हाम्रो के भन्छ सुटिङ प्याकअप भइसकेको छ।
यहाँ तल छ है माल।
र सबैलाई धेरै धेरै धन्यवाद। र अब भने आजलाई यति नै।
गाडीको चाबी त मैले कहाँ राखेँ?
बाई।
हजुरहरूले हेर्दै गर्नु होला। बाई, सबैले बाई भनिदिनु त।
Bye, like subscribe गरिदिनु होला।
Organic vlog, subscribe and like and share.
मेरो भ्लग कस्तो लाग्यो भनिदिनु होला। फेरि मेरो भ्लग राम्रो भने मैले खोल्ने प्रयास गर्छु, हजुरहरूले सपोर्ट गर्नुभयो भने, कमेन्टमा खोल्नुहोस् भन्नुभयो भने।
अरू कुरा त्यस्तै गाडीमै चाबी छोडिराखेको छु अर्जुन।
बाई।
Bye bye. ल बाई बाई गरिदिनु ल।
बाई।